एउटा मात्र हो मेरो छोरा नि। कुन ठाउँमा हुनुहुन्छ र? म कतार। मेरो छोराको वर्तमान म भव्य साथ गर्ने हो। वैशाखमा गएर गर्छु भन्ने थियो। यसो पार्टी प्यालेसमा मान्छे बोलाएर यसो अलिअलि गयो। यसको मलाई पनि बोलाउन आयो दिदी। ओके, म काठमाडौँमै गर्ने हो, काठमाडौँमै गर्छु म। दिदी हजुरले नि काम गर्नु के बुढाबुढीलाई नि सहज हुन्छ अरे। प्यारी त्यस्तो भन्यो भने त त्यस्तो बुझ्दिने भए त ड्युटी जानुहुन्छ दिदी। म ड्युटी जान्न नि, अब म अर्को देश जान अर्को कन्ट्री जान एप्लाई गरेँ, पोर्चुगलको लागि एप्लाई गरेँ। त्यो कार्ड बन्दैन अरे अहिले, खुलेपछि भन्छु भने। त्यहाँबाट जान सजिलो हुन्छ नि त। तिमी हुने कि एउटा छोराको भव्य गर्नु पऱ्यो नि त साथी हो, होइन त? हुन त। वर्तमान गर्दा नि आमा र मामा मात्र चाहिने रहेछ नि, बाउ त चाहिँदो रहेछ भाइ। आमा घर मावलको आमा हजुरआमा। म कतार। कसम खिच्दिनँ म रिजन, म कसैको अनुमति बिना फोटो भिडियो खिच्दिनँ।
मेरो फोटोको खतरा मार्क्स अरे नि त अनि।
ए त्यस्तो गर्दिनँ। ल्याउनु हात अलिकति देख, बुढाले यस्तो ल्याइदिन्छन् आफूलाई सुती सुती खा।
ठिक छ, खाऊ केटी, भाग्यमा लेखेको छ र पो खाने हो त। अब त्यो खाएकोमा कति जल्छन्, जल्न देऊ न, अब देखिहाल्यो त।
अनि पचेन त मान्छेलाई पच्दैन होइन।
अब हिजोको दिन त्यही त, यस्तरी रानी जस्तो बनाएर राखेको, अब अहिले जिन्दगी कहानी भइराखेको छ।
रानी नि कसैले पनि त्यसरी पाल्दैन नि।
भोलि आफ्नो त कस्तो भेटिने हो।
त्यही त है।
भेट भोलि बिहे भएर फेरि मेरो खत्तम छ, भेटेकै भोलिपल्ट बिहे गरेकै भोलिपल्ट खेदाइ पठाउने झोला बोकेर गाह्रो छ हौ मलाई त।
त्यस्तो गर्दैन प्यारी, हाम्रो मुख छुच्चो भए पनि माया, मनमा माया पलाउँछ।
तर खेद्यो भने केही फरक पर्दैन केटी। अब 16 वर्षको उमेरदेखि दुःख गरेर अलिकति त्यस्तो फ्री चाहिँ होइन।
देविका कोठा सरी गयो त्यो माथि अरे। कहाँ तरकारी खै त? तरकारी होइन, यो त स्यान्डविच हो नि त। तरकारी चाहिन्छ त स्यान्डविचै।
म त स्यान्डविच बर्गरहरू त आफै उयो गरेर होला वाक्क भइसकिसक्यो यार। मलाई त नेपालको मोमोहरूको याद आउँछ हौ।
अनि यहाँ पाउँदैन र त्यहाँ?
आफैले बनाउनु छ, पाउनु त पाउँछ कि, अब अर्डर गर्नुपर्छ, कहाँबाट कति बेला आउँछ। त्यस्तो त्यता जस्तो फ्री हुँदैन कि यतातिर चाहिँ, मतलब त्यो धेरै पाउँदैन क्या नेपाली रेस्टुरेन्टहरू।
के छ बुढो खाने? अन्डा खाने
थाहा मलाई यो म्युट हान्नु ब्रोकन हार्ट अरे नाम चाहिँ आलु जस्तो कमेन्ट गर्छ, नामै गतिलो लेख्न जान्ने भए पो।
के कुरो खान्न म त नै, म खान्न भए म त नखाने। मलाई मनपर्ने कुरा ल्याइदिनु भयो। नखाने म त अन्डा खानै पर्छ।
अब यति अहिले स्यान्डविच खाएर अनि भरे खाना चाहिँ खाने नखाने?
म भात नखाने क्या, पेट यत्रो निस्क्यो।
ए, वास्तवमा बेलुका खाना खानुहुन्न क्या?
भातै भात खाएर होला पेटै कस्तो भयो क्या। अनि रोटी ल्याउनु भनेको रोटी नल्यायो, ए रोटी ल्याउनु भएको।
ए।
त्यो त मलाई खान मन लागेर ल्याइदिन्छ, मलाई फेभरेट हो नि त। के खायो त अनि? छुट्टी हो?
होइन, म काममै हो, काममा अहिले छुट्टी, ड्युटीबाट चाहिँ आएको। म आज कामकै बाहिर, कामले नै कामकै सिलसिलामा बाहिर गएको थिएँ, ब्याङ्कमा गएको, के अरे 1 बजेदेखि 3 बजीसम्म चाहिँ बन्द हुँदो रहेछ क्या। म चाहिँ 1:15मा पुगेँ, 3 बजीसम्म रुङ्दा रुङ्दा बस्दा बस्दा साथीभाइहरू पो हल्ला गरेर बस्ने, एक्लै धेरै बाहिर बस्यो भने कहाँ हुने यार।
यहाँ नि 2 बजीसम्म,
1 बजीदेखि 3 बजीसम्म बस्यो।
यहाँ नि 2 बजीसम्म मात्र हो।
यहाँ चाहिँ बिहानको 9:30देखि, म त ब्याङ्किङ काममा कहिले गएको थिएन कि, जस्तै यहाँ त्यो यो अफिसको बिहानको 9:30देखि दिउँसोको 1 बजीसम्म खुल्दो रहेछ, अनि फेरि दिउँसोको 3 बजेदेखि बेलुकाको 6 बजीसम्म खुल्दो रहेछ के। बस्दा बस्दा टाउकै दुख्यो यार, म त रिङ्गटै छुटिरहेको छ आज।
अस्ति म 4 घन्टा बसेको हामी चाहिँ ब्याङ्कमा यस्तो।
अनि कहिले होइन, कुनै कुनै दिन
हेर त यो गीता छेत्री रियल आइडी रहेछ कि के रहेछ डोना हेरेर है, सार्कीको के खारे यहाँ हेर त,
छ्या।
रियल आइडी कि फेक आइडी हेर त। यस्तो गीता छेत्रीको त रियल आइडी जस्तो लाग्छ मलाई त। नहाने म्युट एकचोटि।
कोही रियल आइडी हो, बच्चा पनि छ, आमाहरू पनि छ, के बोलेको अबै नि
मलाई फलो गरिकन चाहिँ तँ चाहिँ खाना आइज मेरो बुढाको।
त्यस्तो खालको के बोलेको हो? होइन, तपाईँको त्यो आमा बाल बच्चाको फोटो राखेर के बोल्नु भएको?
बिचरा जलन भएछ मैले खाएको देखेर।
कस्तो कस्तो मान्छेहरूलाई अलिकति कुन उमाग भएर के बोल्नु पर्ने पनि नभएको। ए बच्चा छौ, आमा छौ, के बोलेको लाज छैन?
कसरी हो, कसरी बोलेको
अन्त नि
त्यो शब्द त मलाई पनि आउँदैन बोल्न।
छ्या, कति छाडाहरू हौ यो। बुढो विदेशमा बसेर बुढीलाई घरमा ऊ कुमारले मिनालाई बनाए जस्तै बनाएको आइमीहरू यस्तो बोल्दै हिँड्छ के, 10वटासँग सुत्दै हिँड्नेहरू।
हो त हुने।
उठेर आउँछ म। बुढाले चाहिँ कति दुःख गरेर
कोहीले पैसा पठाउँछन् अनि मजाले मासु भात खान्छन् अनि पुरा बोसो लाग्छ अनि त्यो बोसो कहाँ लगेर फालौँ भन्ने हुन्छ।
अनि ओ हो, त्यही हो के। अनि टिकटकमा आउने, अनि प्राइभेटतिर जाने, बेबी डार्लिङ भन्ने, आफ्नो बुढालाई ज्या म बिजी छु भन्ने यस्ता नमुनाहरू हो के मेरो विचारमा चाहिँ। अर्काको बोर्डमा गएर चित्त बुझेन भने कमेन्ट नगर्नु कि कमेन्ट गरेर सबै भाषाले गर्नु। म त कति ठाउँमा हुन त म चाहिँ धेरै ठाउँमा ब्लक खान्छु कि, म फेरि सबैभन्दा धेरै ठाउँमा ब्लक खाने मान्छेमा चाहिँ मै पर्छु है देवीके, किनकि म कसैलाई चिप्ले घस्न पनि आउँदैन, चित्त बुझेन भने त्यहाँ जस्तो छ त्यस्तै 5-6 मिनट कमेन्ट लाइभ हेर्छु, अनि जे बुझ्छु त्यही कमेन्ट ठोकिदिन्छु, अनि चाहिँ कसैले बुझ्दैन, बुझ्यो भने बुझ्यो, बुझेन भने ब्लक ठोकिदिन्छ।
फेरि मान्छेले बोल्दैन कस्तो मजाले लेखेकी बे।
आमै अहिले पो बरु म अलिक छाडा छाडा बोल्ने भएको छु त, यो 2-4 दिन भयो कि त्यस्तै कमेन्टले गर्दा।
ए डोना कस्तो कुरा गर्छ कसमी। मैले अहिलेसम्म एक वर्ष यो कन्ट्रोभर्सी आएर मात्र बोलेको नभए म कहीँ यस्तो बोल्थेँ भने हाम्रो फ्यामिलीमा कोही पनि यस्तो बोल्दैन थियो, तर बाध्य भएर बोल्नु पर्यो। अस्ति मेरो आफन्त आउनुभएको थियो त, त्यस्तो बोल्दैन थियो, तर बाध्य परेर बोलेको, केही पनि छैन तर भनेर भन्दै थियो त। यहाँ बोल्छ हो, बाध्य भएपछि बोल्दो रहेछ।
ट्यालेन्टहरू अब हेर्नुपर्छ उहाँहरूमध्ये
तर चाहिँ यस्तो शब्द ओहो टु my life love पनि पो यतै हुँदो रहेछ। अब नबोल्ने हो अरे, अब बोलेर पनि के फाइदा छ र हो साथीभाइहरूले, कति साह्रो नराम्रो।
अगाडि रहँदै हुनुहुन्छ लाइभ सोमा। त्यो त केही बेरपछि हामी थाहा पाउनेछौँ।